घाँस बाँस कपास जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति भएन वर्तमान सरकारले भन्ने विषय औँल्याउँदै गर्दा यदि नेपालमा राजतन्त्र पुनर्स्थापित भयो भने के ती आवश्यकताहरू जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति हुन्छ त नि? हिजो पनि राजतन्त्र हुने बखतमा पनि त नेपाली जनताहरू त्यो चाहिँ आधारभूत आवश्यकताबाट वञ्चित थिए नि त।
भाग लिएर जनताको पक्षमा प्रजातन्त्र ल्याइदिए राजा त्रिभुवनले। यो कुरा त घाम जस्तै छर्लङ्गै छ। भनेपछि जस्तै साझा नीति दलले जुन किसिमको माग गरे राजाले संसद पुनर्स्थापना गरिदिए होइन। भनेपछि नेपालको राज संस्था जहिले पनि लोकसहमतिको आधारमा चले। बाह्रबुती गरेर आए राजनीतिक दलहरूबाट मुलुकले निकास पाएन। अब चाहिँ नागरिकले आन्दोलन गर्ने भएपछि नागरिक सरकारको हामीले माग गरेका छौँ। नागरिक सरकार मार्फत नेपाली कङ्ग्रेस पनि बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवादबाट विमुख छ लागि एउटा ठुलो खबरदारी सभा हो। किनभने दुनियाँमा राजनीतिक पार्टीले देश र जनताको प्रति भलाइ नगरेपछि नागरिक आन्दोलन हुनु भनेको राजनीतिक पार्टीको लागि पनि दुःखद घटना हो। चाहिँ हामीले पटक पटक उठाएका छौँ। र
भनेपछि अब तपाईँहरूको आन्दोलनले मूर्त रूप पाउँछ, नेपालमा राजतन्त्र पुनर्स्थापित हुने त्यो ल्याकत छ तपाईँहरूको आन्दोलनमा, त्यो छ।
अब यो आन्दोलन, यो नागरिक आन्दोलन भनेको राजनीतिक दलहरूले दमन गर्ने र राजनीतिक पार्टीहरूले चाहिँ नागरिक आन्दोलनलाई दबाउनतिर लाग्यो भने।
दर्शकवृन्द नमस्कार, म शरद रिजाल। समसामयिक विषय र अहिले देशमा जसरी राजतन्त्र पुनर्स्थापनाको निमित्त संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समितिले तदारुकता देखाइरहेको छ र नेपालमा संवैधानिक राजतन्त्र पुनर्स्थापनाको निमित्त सङ्घर्षरत छ र उक्त राष्ट्रिय नागरिक आन्दोलन समितिका संवाद संयोजक हेम विक्रम सिलवाल जो चाहिँ नि नेपालमा राजतन्त्र पुनर्स्थापित हुनुपर्छ भनेर लामो समयदेखि आन्दोलनरत हुनुहुन्छ, उहाँसँग हामी नेपालमा किन राजतन्त्र पुनर्स्थापनाको आवश्यकता पर्यो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ सिलवाल सर।
धन्यवाद।
नेपालमा किन राजतन्त्र पुनर्बहालीको आन्दोलनमा तपाईँहरू, नेपालमा नेपाली जनताले त राजतन्त्र 62-63 सालको जनआन्दोलन पश्चात मिल्काइसकेका हुन्, अनि पुनः चाहिँ यसको त्यस राजतन्त्रको आवश्यकता किन पर्यो?
होइन, एउटा महत्त्वपूर्ण कुरा के हो भने नेपालको सन्दर्भमा 62-63को आन्दोलनको मकसद भनेको प्रतिगमन सचिन पर्यो, निरङ्कुशताको अन्त्य भन्ने कुरो थियो। र चाहिँ अब नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना नै एकमात्र विकल्प हो। संसद पुनर्स्थापना भएपछि नेपालको तमाम तत्कालीन रूपमा रहेको माओवादी आन्दोलन र सबैलाई सम्बोधन हुन्छ र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने आन्दोलनमा नेपाली जनताले साथ दिएका हुन्। र त्यतिखेरको आन्दोलनमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र भन्ने थिएन, तर त्यसलाई जबरजस्त लाद्ने काम गरियो र आज मुलुकले यो अवस्थाको दुःख पायो। नेपाली जनताको मानसपटलबाट गणतन्त्र, धर्मनिरपेक्ष भन्ने कुराहरू त्यतिखेर क्लियर रूपमा चाहिँ धर्मनिरपेक्ष विषयमा लाई पनि बाहिर उछालिएको थियो भने नेपाली जनता धर्मनिरपेक्ष पक्षमा लाग्दैन थिए। तर किनभने जनतालाई भनियो एउटा, तर काम ठिक उल्टो गरियो।
भनाइको मतलब त्यति बेला म आउँछु तपाईँको विषयमा आउँछु। भनाइको मतलब त्यति बेला राजतन्त्र जसरी चाहिँ बहिर्गमन गरियो त्यो नेपाली जनताको मनोभावना अनुरूप भएको थिएन। कसैद्वारा चाहिँ सञ्चालित अथवा कसैद्वारा चाहिँ प्रेरित तपाईँहरूले राजतन्त्र यहाँबाट चाहिँ निष्कासित गरिया हो भन्ने आशा यहाँको?
होइन, त्यो त जबरजस्ती नै भन्ने कुराहरू अहिलेको पछिल्लो घटनाक्रमले पनि जनायो र चाहिँ नेपालको जम्मै आन्दोलनको जस अबजस भारतीय संस्थापन पक्ष र केही भारतीय चाहिँ जस्तै श्यामशरणकोले पनि अहिले किताब लेखिसकेको अवस्था छ। भनेपछि नेपालमा जुन हिसाबको जनताको जनचाहना अनुसार कुनै परिवर्तन भएन र नेपाली जनताले जुन हिसाबको आन्दोलनमा भाग लिएर प्रजातन्त्रको सार्थक प्रजातन्त्रको आन्दोलन नै यो अन्तिम हो भनेर गिरिजाप्रसादले भने र अब एक युगमा एकचोटि हुने भने, तर त्यो कुरो चाहिँ नेपालको तिनवटा आन्दोलन भए। तिनवटा आन्दोलनमा जनतालाई तिनवटै आन्दोलनमा धोका भयो र नेपाली जनताको मनोकाङ्क्षा चाहिँ के थियो भने घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगार र सुरक्षा। अब यो तिनवटा कुरा नै वारेन्टी भएन। आज विपद व्यवस्थामा 46 सालदेखि यताको कुरा गर्नुहुन्छ भने
सिलवाल सर, सिलवाल म रोकेँ। यहाँले घाँस बाँस कपास जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति भएन वर्तमान सरकारले भन्ने विषय औँल्याउँदै गर्दा यदि नेपालमा राजतन्त्र पुनर्स्थापित भयो भने के ती आवश्यकताहरू जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति हुन्छ त नि? हिजो पनि राजतन्त्र हुने बखतमा पनि त नेपाली जनताहरू त्यो चाहिँ आधारभूत आवश्यकताबाट वञ्चित थिए नि त।
होइन, अब यो अब प्रचारात्मक रूपमा चाहिँ त्यो भनियो, तर किन भन्दाखेरि हामी पञ्चायतलाई हेरौँ। पञ्चायतमा एउटा कुरो दुनियाँमा यस्तो छैन। तपाईँलाई 7 सालकै कुरा गर्ने हुन्छ भने दुनियाँमा यस्ता तानाशाह छैन होला कि जनताको पक्षमा जनआन्दोलनमा भाग लिएर जनताको पक्षमा प्रजातन्त्र ल्याइदिए राजा त्रिभुवनले। यो कुरा त घाम जस्तै छर्लङ्गै छ। भनेपछि जस्तै साझा नीति दलले जुन किसिमको माग गरे राजाले संसद पुनर्स्थापना गरिदिए होइन। भनेपछि नेपालको राज संस्था जहिले पनि लोकसहमतिको आधारमा चले, दुनियाँमा चाहिँ यस्तो छैन। भनेपछि जस्तै राजा महेन्द्रकै कुरा गर्ने हो भने प्रजातन्त्र खोसियो भने 17 सालमा, तर चाहिँ निर्दलीय प्रजातन्त्र त थियो, तर दल नभए पनि व्यक्ति प्रतिस्पर्धा हुन्थ्यो। भनेपछि पञ्चायतमा 19 सालको कुरा गर्नुहुन्छ भने न भूमि सुधार लगाएर क्रान्तिकारी भूमि सुधार राजा महेन्द्रले लगाएको छ, कहाँ दुनियाँमा तानाशाहले क्रान्तिकारी भूमि सुधार त लाउँदैन। भनेपछि नेपालको राज संस्था चाहिँ कस्तो हो भन्दाखेरि नेपालको राज संस्था चाहिँ जनताको जनभावना अनुसार चलेको थियो र चाहिँ जुन हिसाबमा भन्यो भने पञ्चायतमा गाउँ गाउँमा धर्म भगारीको स्थापना गरियो, गाउँ गाउँमा धर्म भगारीको स्थापना गरियो र जतिखेर विपद पर्दाखेरि त्यो भगारी खोलिन्थ्यो र चाहिँ जनतालाई अब त्यसलाई चाहिँ धर्म भगारीलाई चाहिँ नाम चेन्ज गरेर खाद्य संस्थान बनाइयो। जस्तै अब धान चामल गोदाम जुन थापाथलीमा छ त्यसलाई अहिले खाद्य संस्थान बनाइएको छ। आज देशमा विपद छ, नेपाली जनताहरू तपाईँको यही लकडाउनकै कुरा गर्नुहुन्छ भने आज 8 महिना पुरा भएर 9 महिना लागिसक्यो। नेपाली जनतालाई चाहिँ सुरुवातको दिनमा चाहिँ 10 किलो चामल र आधी किलो मुसुराको दाल र एक पोका नुन दिएर छारो टार्ने काम गरियो र आज उद्योग धन्दा चौपट छ, सबै कुराहरू तपाईँको यातायात व्यवसायको अवस्था त्यही छ। भनेपछि 31 वर्ष जुन प्रजातन्त्र 46 सालको परिवर्तन पछाडि विपद व्यवस्थापनमा नेपालमा चाहिँ राजनीतिक दलहरूमा त्यो खालको सोच विचार रहेनछ भन्ने कुराहरू घाम जस्तै छर्लङ्ग भयो होइन।
म आएँ। जस्तो यहाँले भने जस्तै तत्कालीन राजा महेन्द्र धेरै सुधारवादी र देशभक्त राष्ट्रप्रेमी राजा हो, त्यसमा दुई मतै छैन।
छैन
किन भन्दा उहाँले भूमि सुधार ऐनदेखि लिएर पूर्व पश्चिम राजमार्ग ब्याङ्कको स्थापनादेखि सिमानामा पुनर्वास कार्यक्रमदेखि लिएर तमाम राष्ट्रहितका कामहरू उहाँले गर्नुभयो।
लोकसेवा।
त्यसमा कुनै पनि नेपाली जनताले उहाँप्रति कटाक्ष गर्ने ठाउँ छैन, त्यो विषयमा प्रष्ट छ, आम नेपाली जनता प्रष्ट छ होइन। अब कतिपय भ्रमपूर्ण तवरले उहाँले नबुझ्नु भएको एउटा कुरा हो। तर त्योभन्दा पछाडि राजा महेन्द्रभन्दा पछाडि जब वीरेन्द्रले राज्याभिषेक सम्हाल्नुभयो, सम्हालिसके पश्चात जब 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो नि, दरबार हत्याकाण्ड भइसके पछाडि त्यसको ब्लेम को माथि लाग्यो भन्नुहुन्छ भने तत्कालीन राजा ज्ञानेन्द्रमाथि हत्याराको ब्लेम लगाइसकेपछि त्यहाँबाट स्वतः नेपाली जनताको मनोभावनामा राजतन्त्रप्रति एक प्रकारको चाहिने वैमनस्यता सिर्जना हुन थाल्यो र राजतन्त्र अन्त्यको निमित्त त्यसले कुनै न कुनै भूमिका निर्वाह गर्यो। अब पुनः फेरि त्यही ब्लेम लागेको एउटा चाहिने दाईको हत्यारा भन्ने ब्लेम, त्यो अनुसन्धान त भएको छैन, पुष्टि त भएको छैन, त्यो आफ्नो ठाउँमा छ, लागेको राजालाई पुनः ल्याउने चाहिने जमर्कोमा यहाँहरू हुनुहुन्छ, नेपाली जनताले स्वीकार गर्ला त?
होइन, एउटा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। नेपालको राज संस्थाको दरबार हत्याकाण्ड हुँदाखेरि राजा ज्ञानेन्द्र आफू उपत्यकामा नभएको अवस्था हो। त्यहाँमाथि उहाँले पनि दरबार छोडिरहँदाखेरि पनि उहाँले के भन्नुभएको छ भने मेरो दाजुको र मेरो गरिमामय मेरो वंशको चाहिँ जुन वंशनाश भयो त्यसको विषयमा मैले रुने मौका पनि पाइनँ र त्यस विषयमा छानबिन होस् भनेर उहाँले भन्नुभएको कुरो पनि छ। अब एउटा कुरो नेपालको राजनीतिमा चाहिँ चाहे 46 सालकै कुरा गर्ने हो भने राजा वीरेन्द्रलाई पनि तथा नाम भनिएकै हो, ऐश्वर्यको नाम पम्फा भनेर राखियो, चाहिँ दुनियाँ चाहिँ भन्न नहुने अपशब्दहरू प्रयोग गरे। त्यो राजनीति प्रोभोकाण्ड र चाहिँ राजनीति हिलो छाप्ने काम मात्रै गरेर चाहिँ मुलुकको परिवर्तन हुँदैन। तर नेपालको सन्दर्भमा चाहिँ अहिले के देखियो भने हामी क्षेत्रीय सुरक्षामा पनि एकदम कमजोर भयौँ र नेपालको क्षेत्रीय सुरक्षा र परराष्ट्र नीति बिग्रिँदाखेरि चीन पनि अनब्यालेन्स हुने भयो र भारत पनि अनब्यालेन्स हुने भयो। नेपालको राज संस्था नै नेपालको विकासको बाधक भनेर राजनीतिक दलहरूले जुन आरोप लगाएर त्यो आरोपको पछाडि नेपाली जनताले साथ दिए। तर नेपाली जनताले अहिले पछिल्लो चरणमा के बुझ्दै आयो भन्दाखेरि नेपालको विकासको बाधक त राजनीतिक दल भए, किनभने जनताको बाधक। आज नेपालको अर्थतन्त्र जस्तै 46 सालको आन्दोलन तपाईँले स्मरण गर्नुभयो, 46 सालको आन्दोलनमा 145 155जना पञ्चहरूले खायो भनेर हामीले आन्दोलनमा साथ दियौँ, पछि 265जना बनाए। त्यस पछाडि त्यो 265ले लुट्यो भने 52 सालमा सशस्त्र द्वन्द्व सुरु भयो, 601 परिकल्पना भयो। हुँदाहुँदा आज सङ्घीयताको नाममा 8वटा गभर्नर बनाइयो, 8वटा राष्ट्रपति बनाइयो, तर 884जना सांसद र 165जना मन्त्री परिषद बनाइयो। भनेपछि नेपालको अहिलेको अर्थतन्त्रको हिसाबले हेर्ने हो भने या सुरक्षाको हिसाबले हेर्ने हो भने भनेपछि पछाडि नेपाल स्थिरता जबसम्म हुन्न, साउथ एसिया भनौँ दक्षिण एसियाको नै खलबलिने अवस्था छ। नेपालको अहिलेको अस्थिरताले न भारतको आरामले सुत्न पाएको छ न चीन सुत्न पाएको छ। भनेपछि हामीले भन्दै आएको कुरा चाहिँ के भन्दाखेरि नेपालमा अनिर्वाचित हेड अफ the state भनेको आलङ्कारिक रूपमा राज संस्था आवश्यक रहेछ नेपाल जीवन्त रहनको लागि। र त्यो
ल तपाईँको कुरो प्रश्न भयो। अब म विषयमा गएँ, तपाईँको आगामी कार्यक्रममा गएँ म होइन। अब के छ त राजतन्त्र पुनर्स्थापनाको निमित्त यहाँहरूको कार्यक्रम आन्दोलन, यहाँ मैले सुनेसम्म मैले जाने बमोजिम मैले मिडिया मार्फत जानकारी लिए अनुरूप यहाँहरूको 20 गते भव्य कार्यक्रम हुँदैछ भन्ने कुरा सूचना आएको छ, त्यो चाहिँ एउटा जानकारी प्राप्त भएको छ हामी कहाँ, होइन? के हो अब आगामी कार्यक्रमहरू यहाँको कसरी कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ, त्यो विषयमा बताइदिनु न।
अब हाम्रो 20 गते चाहिँ हामीले पहिलोचोटि आन्दोलन घोषणा हो। 20 गते नागरिक आन्दोलन घोषणा र नागरिक आन्दोलनले हामीले अहिले चाहिँ के भन्यो भने बाह्रबुती गरेर आए राजनीतिक दलहरूबाट मुलुकले निकास पाएन। अब चाहिँ नागरिकले आन्दोलन गर्ने भएपछि नागरिक सरकारको हामीले माग गरेका छौँ। नागरिक सरकार मार्फत नेपाली कङ्ग्रेस पनि बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवादबाट विमुख छ र चाहिँ नेकपा एमाले अब अहिले नेपाल कम्युनिस्ट पार्टी भनौँ, नेकपा एमाले जुन भारत के अरे उसले चाहिँ तपाईँको मदन भण्डारीले जनताको बौद्धले जनवाद भने र त्यो कुराबाट पनि त्यो विचलन भयो र चाहिँ त्यसै मदन भण्डारीले बौद्धले जनवाद भनेको त होइन भन्ने कुराहरू आज नेपाल कम्युनिस्ट पार्टीका तमाम नेता कार्यकर्ताहरूसँग हामीले सम्पर्क गर्छौँ र उहाँहरूले पनि हामी गलत बाटो गएछौँ र चाहिँ भन्ने। अब हामीले चाहिँ यो आन्दोलन नागरिक आन्दोलन चाहिँ के हो भन्दा राजनीतिक पार्टीहरूलाई सही ट्र्याकमा ल्याउनको लागि एउटा ठुलो खबरदारी सभा हो। किनभने दुनियाँमा राजनीतिक पार्टीले देश र जनताको प्रति भलाइ नगरेपछि नागरिक आन्दोलन हुनु भनेको राजनीतिक पार्टीको लागि पनि दुःखद घटना हो। यो कुरा चाहिँ हामीले पटक पटक उठाएका छौँ। र
भनेपछि अब तपाईँहरूको आन्दोलनले मूर्त रूप पाउँछ, नेपालमा राजतन्त्र पुनर्स्थापित हुने त्यो ल्याकत छ तपाईँहरूको आन्दोलनमा, त्यो छ?
अब यो आन्दोलन, यो नागरिक आन्दोलन भनेको राजनीतिक दलहरूले दमन गर्ने र राजनीतिक पार्टीहरूले चाहिँ नागरिक आन्दोलनलाई दबाउनतिर लाग्यो भने अब हामी सकभर चाहिँ राजनीतिक पार्टीहरूलाई सुधार्नु, जस्तै नेपाली कङ्ग्रेस बीपीले प्रतिपादन गरेको सिद्धान्तमा फरक र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ खास गरी भने नेकपा एमाले जुन बौद्धले जनवादको जुन मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तमा आऊ, मनमोहनको थ्योरीमा आऊ भन्ने हामी आग्रह हो। यदि उहाँहरू आउनु भएन भने अब वारपारको आन्दोलन हो। अब के राष्ट्रिय नागरिक आन्दोलन
त्यो विद्रोह गर्न सक्ने सामर्थ्य छ यहाँहरूमा? पूर्व राजावादी समूहहरू, पूर्व पञ्च भनौँ अथवा जे जे भनौँ होइन, तपाईँहरू जति पनि हुनुहुन्छ नि राजतन्त्रको वकालत गर्ने, नेपालमा राजतन्त्र पुनर्स्थापित हुनुपर्छ भन्दै आन्दोलन लामो समयदेखि गर्नुभएको छ, कहिले लुप्त रूपमा कहिले अलिकति प्रबल रूपमा भइराखेको छ होइन, त्यो यहाँ सङ्घर्षरत हुनुहुन्छ त्यसमा त। भनेपछि नेपालमा राजतन्त्र पुनर्स्थापनाको निमित्त यहाँहरूको आन्दोलनले यो व्यवस्थित पल्टाउने ल्याकत राख्छ भन्नु खोजेँ मेरो प्रश्न।
होइन, अब हाम्रो पहिलो चाहिँ के भन्दाखेरि 2072 संविधान खारेज र नागरिक सरकार, नागरिक सरकारले नेपालको हामी चाहिँ निरङ्कुशताको पक्षमा छैनौँ। हामीले के भन्यौँ भने
कस्तो राजा कस्तो संवैधानिक राजतन्त्र हो?
संवैधानिक राज संस्था, जनताको छोरो कार्यकारी प्रधानमन्त्री र मल्टिपार्टी सिस्टम र संसद चाहिँ मन्त्री हुन नपाउने, उसले नियम र कानुन मात्रै बनाउने। अहिले चाहिँ तपाईँको संसद चाहिँ ठेकदार जस्तो भयो। किन भन्दाखेरि संसद कोष मार्फत बजेट विनियोजन हुनु भनेको त्यो ठेका दिनु हो। जस्तै अहिले वडा अध्यक्ष निर्वाचित भएको छ, उसले आफ्नो तलब आफै घोषणा गर्छ। किनभने जनताको जनप्रतिनिधि भनेको तलब र भत्ता खाने होइन, सेवामूलक कार्यक्रम हो त्यो। किन भन्दाखेरि मान्छेले दान गर्छ नि। अब हामी पूर्वीय दर्शनकै कुरा गरौँ, हिन्दुजमकै कुरा गरौँ, हामीले चाहिँ किनभने कोही मान्छे समाजमा त्यसलाई चाहिँ पहिला चौतारीमा चाहिँ बहस हुन्थ्यो नि त। भनेपछि समाजमा चाहिँ सबै बुझेको मान्छेलाई किन हामीले प्रमुख बनाउँछौँ, नाइके भए भाइ नाइके नाइके बनाउँछौँ नि। किन बनाएको भन्दा उसलाई पैसा दिनको लागि नाइके बनाएको होइन नि त। समाजमा भएको विकृति विसङ्गतिलाई उसले दुधको दुध पानीको पानी छुट्याउनको लागि त्यहाँ चाहिँ वडा प्रमुख बनाइयो होइन, नगर प्रमुख बनाएको। यहाँ त कस्तो भने ठेकेदारी प्रस्ताव हो, करोडौँ रुपियाँको लगानीमा चाहिँ वडा अध्यक्ष जित्नुपर्ने, चाहिँ मेयर जित्नुपर्ने, माननीय हुनुपर्ने। जुन यो अहिले निर्वाचन प्रक्रिया छ नि, यो त पुरै ठेकेदारी प्रस्ताव जस्तो भयो। किन समाजको प्रबुद्ध व्यक्तित्वहरू जस्तै डाक्टर सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू सदनमा कहिले पनि पुग्दैनन्। किनभने यो व्यवस्थामा तपाईँको डाक्टर सुरेन्द्र केसी कहिले पनि पुग्न सक्दैनन्। अब त्यसै गरेर चाहिँ कर्णालीबाट चाहिँ लामो पत्रकारिता गरेको प्रेम कैदीहरू कहिले पुग्न सक्दैनन्। भनेपछि तपाईँ हामी पनि पुग्न सक्दैनौँ। भनेपछि एउटा बालकृष्ण नेउपाने जस्ता व्यक्तित्वहरू यो देशको चाहिँ नीति निर्माण जस्तो ठाउँमा नपुग्ने चाहिँ यो संविधानले जुन किसिमको पैसा नै सबै थोक हो। जब शासक र प्रशासक चाहिँ पैसाले नै सबै थोक गर्छ भनेर लाग्छ भने आज तपाईँको कुरा गर्नु, नेपालको टोटल उठेको बजेटको 83% साधारण खर्च छ र विकास खर्च 17% छ। तर 17%मा पनि 7-8% पनि खर्च नभएको देखाएर एउटै ठेकदारलाई ठेक्का दिएर अरू ठेकदारहरूलाई बेरोजगार बनाएको अवस्था छ। भनेपछि स्वदेशभित्र रहेका पञ्चायतले नै प्रतिपादन गरेको 24वटा उद्योग छैन। नेपालले पञ्चायतकालमै रहेका तपाईँको हाम्रो
सम्पूर्ण उद्योगहरू निजीकरण भए, डामाडोल चिनी मिलदेखि लिएर सिमेन्ट कारखानादेखि लिएर ट्रली बसदेखि लिएर सम्पूर्ण डामाडोल भएको छ प्रजातन्त्र पुनर्बहालीपछि। यहाँले भनेको सही हो। जस्तो म अन्तमा म विषयमा आएँ, जस्तो अब यहाँहरूको आन्दोलनले कहिले मूर्त रूप पाउँछ, मूर्त रूप लिन्छ र नेपालमा संवैधानिक राज संस्था पुनर्स्थापित कहिलेसम्म होला?
अब हाम्रो यो आन्दोलन चाहिँ कस्तो भन्दाखेरि 20 गतेको आन्दोलन घोषणामा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने राजनीतिक दलहरूले भने एउटा गरे अर्को, त्यस आन्दोलनमा ससम्मान र राष्ट्र बचाउ आन्दोलन हो। त्यो आन्दोलनमा चाहिँ मेरो तेरो नभनिकन सबैलाई त्यो आन्दोलन हामी अहिंसात्मक आन्दोलन हो र देश बचाउने आन्दोलन हो, यो निर्णायक आन्दोलन हो। यो आन्दोलनमा सरिक हुन पनि आह्वान गर्छौँ। र चाहिँ हामीले तपाईँले जहाँसम्म प्रश्न गर्नुभयो, हाम्रो यो आन्दोलन 20 गते घोषणा आन्दोलन हो र 20 गते पछाडि हामी लगभग तपाईँको पुस र माघ 2 महिना चाहिँ हामी विभिन्न जिल्लामा कार्यक्रम गर्छौँ र आमसभा गर्छौँ, कोटसभा गर्छौँ र चाहिँ माइकिङ गर्छौँ र हाम्रो फागुन 7 गतेबाट चाहिँ काठमाडौँ केन्द्रित निर्णायक आन्दोलन हामी गर्छौँ र जबसम्म वारपार हुँदैन त्यो आन्दोलन रोकिँदैन।
भनेपछि अब एक प्रकारको विद्रोह गर्ने तयारीमा हुनुहुन्छ यहाँहरू र संवैधानिक राजतन्त्र पुनर्स्थापनाको निमित्त एउटा सशक्त विद्रोहको तयारीमा यो चाहिँ संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समिति छ भन्ने मुद्दा हुन्छ।
अब प्रष्ट कुरामा नेपाली जनतालाई हामी नागरिक समाज भएको कारणले नागरिकले, म एउटा स्वतन्त्र नागरिक समाजको संयोजक पनि हुँ र हामी यो राष्ट्रिय नागरिक आन्दोलन समितिमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू, धार्मिक क्षेत्रका व्यक्तित्वहरू, पार्टी सबै।
हिन्दू राष्ट्र पुनर्स्थापना सँगसँगै संवैधानिक राज संस्थाको पुनर्स्थापना दुईटा मुद्दा हो यहाँहरूले उठान गरेको।
होइन, राज संस्था पुनर्स्थापना भएपछि नेपालको मोनार्की भनेको हिन्दू किङडम हो भनेपछि राज संस्था पुनर्स्थापना भएपछि नेपाल स्वतः हिन्दू अधिराज्य हुन्छ।
हस्, अन्त्यमा यहाँले जस्तो यहाँले यो आन्दोलन हुँदै गर्दा आन्दोलनको तयारीमा हुनुहुन्छ होइन, आज त अब 20 गते आइसक्यो, तयारीमा हुँदै गर्दा आम नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समितिको एउटा संवाद संयोजकको हैसियतले के आग्रह गर्न चाहनुहुन्छ?
अब म के भन्छु भने हामी यो अहिंसात्मक आन्दोलन हो र इन्कलाबले नै परिवर्तन ल्याउने भएको कारणले अब नेपाली जनताले यो स्वतन्त्र रूपमा र चाहिँ स्वतःस्फूर्त हुने चाहिँ राजनीतिक दलहरूले भने जे भने त्यो गरेनन्। त्यो भएको कारणले नेपाल व्यक्त भ्रष्टाचार लुटतन्त्र भएको हुँदाखेरि 20 गतेको आन्दोलन घोषणा सभामा स्वतःस्फूर्त तपाईँहरू 11 बजे माइतीघर मण्डलामा आएर आफ्नो उपस्थिति जनाइदिनु होला भन्ने म नै आग्रह गर्दछु। र चाहिँ अब यो देशका बुद्धिजीवी, पत्रकार, साहित्यकार र यो मुलुकका थिङ्क ट्याङ्क भन्छन्, किनभने जुन कुनै पनि देश चलाउँदा त्यहाँ थिङ्क ट्याङ्कहरू हुन्छन्, ती थिङ्क ट्याङ्कहरूलाई अब मेरो तेरो भनेर होइन, पार्टीको झोले खोले नबोले भएर होइन, अब मुलुक बचाउ आन्दोलनमा तपाईँहरूको ससम्मान र सशक्त उपस्थिति होस् भन्ने चाहन्छौँ। र यो हाम्रो यो व्यक्तिगत कुनै स्वार्थ छैन। भोलि 21औँ शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक दलहरू विदेशी चङ्गुलमा फसे र आज मुलुक यो अवस्थामा पुग्यो र यो संविधान 2072 को खारेज गरौँ र नागरिक सरकार बनाऊँ र यो मुलुकलाई संवैधानिक राज संस्था र हिन्दू अधिराज्य कायम गरौँ र मल्टिपार्टी सिस्टममा जनताको छोरो प्रधानमन्त्री हुने व्यवस्थाको लागि सबैले चाहिँ आफ्नो तौर तरिकाबाट, पत्रकार मित्रहरूबाट पत्रकारिताबाट, चाहिँ साहित्यकारबाट साहित्य लेखनकार, कलाकारहरूबाट कलाकार, व्यावसायिक उद्योग व्यवसायीहरू सबैजनाले यो मुलुकलाई म अब निषेधले गर्दा यहाँ आइपुग्यो, अब निषेध तोडौँ र चाहिँ सबै मिलौँ भन्ने सन्देशका साथ त्यस कार्यक्रममा सबैको सहभागिताको लागि अनुरोध गर्दै चाहिँ सशक्त उपस्थितिको लागि आग्रह गर्दै त्यो कार्यक्रम हाम्रो भन्ने म चाहिँ जाँदैछु, तपाईँ के गर्नुहुन्छ भन्ने हामीले चाहिँ विज्ञापन पनि छापेका छौँ।
हस् हस्
त्यो भएको कारणले गर्दा सबैको सहभागी स्वतःस्फूर्त होस् भन्ने चाहना राख्दै बिदा हुन्छु। जय गुरु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै दर्शक पनि हामीसँग हुनुहुन्थ्यो यति बेला हेम विक्रम सिलवाल, जो लामो समयदेखि नेपालमा राजतन्त्र पुनर्स्थापित हुनुपर्छ भन्ने एउटा म्यान्डेटका साथ अगाडि बढिरहेको एकजना व्यक्तित्व हुनुहुन्छ।
धन्यवाद।
उहाँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ र नागरिक संयुक्त राष्ट्रिय नागरिक आन्दोलन समितिका संवाद संयोजक पनि हुनुहुन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।